पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले कक्षा 12 को इङ्ग्लिसको युनिट 1, तपाईँहरूको चाहिँ युनिट 1 क्रिटिकल थिङ्किङको भोक्याबुलरी र ग्रामरहरू लिएर आएको छु। र त्यसो भएको हुनाले यो भोक्याबुलरी र ग्रामर भएको हुनाले यो पनि तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। र यो टेक्सुअल भोक्याबुलरी र ग्रामरहरू छ यसमा। र चाहिँ ग्रामरमा तपाईँहरूको सुरुको युनिटमा ट्याग क्वेसन छ र यो पेज नम्बर तपाईँहरूको चाहिँ सिटिसीले तयार गरेको ट्याग क्वेसन पेज नम्बर 5, 6 र 7 हेर्नुहोला। र त्यस्तै अस्मिता सोल्युसन, अस्मिताको चाहिँ जुन ओल्ड is gold छ त्यसको पनि सोल्युसन मैले यसमा गरिदिएको छु। त्यसो भएको हुनाले यो तपाईँहरूको लागि खास छ र ग्रामर पनि तपाईँहरूले अहिलेदेखि सुधार्नु होला भन्दै म ढिलो नगरिकन यसलाई चाहिँ सुरु गर्न खोजेको छु। त्यसो भएको हुनाले तपाईँहरूले यसलाई हेरेर, बुझेर, कापीमा सारेर, नोट बनाएर अहिलेदेखि राम्रोसँग पढेर कक्षा 12मा हुने फाइनल एक्जाम 2082 को फाइनल एक्जाममा राम्रो गर्नुहोला, टर्मिनल एक्जामहरूमा राम्रो गर्नुहोला भन्ने शुभकामना दिँदै म युनिट 1 को क्रिटिकल थिङ्किङबाट आज सुरु गर्न गइरहेको छु। तपाईँहरूको एक्सर्साइजमा छ भोकाबुलरी आइटममा find the words from the text that match with the following meanings भनेर दिएको छ। हेर्नुहोस् त, तपाईँहरूले चाहिँ यो लेसन हेर्नुभयो भने युनिट 1 नै हो यो। यसमा चाहिँ हेर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ। त्यहाँ एउटा प्यासेज छ र प्यासेज अनुसारको त्यो भित्रबाट खोजेर ओर्ने वर्डहरू छन् र यो तपाईँहरूले जान्नुभयो भने भोकाबुलरी आइटममा तपाईँहरूले असाध्यै राम्रो गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब नम्बर एमा छ walking by dragging one's feet alone or without lifting them fully from the ground भन्ने एउटा क्वेसन छ। त्यसको मिनिङ के होला भनेर सोधिरहेछ। यतिखेर तपाईँहरूले मैले आन्सर्स भनेर देखाइदिएको छु। यतापट्टि हेर्नुहोस् त, तपाईँहरूले सफलिङ भनेर लेख्नुपर्छ, किनभने सफलिङ भन्ने बित्तिकै तपाईँहरूको चाहिँ यो घिसार्दै हिँड्ने भनेको मैले नेपालीमा पनि वर्ड राखिदिएको छु तपाईँहरूलाई चाहिँ सजिलोको लागि। त्यसैले वाकिङ बाई ड्रागिङ भनेको छ, जुन घिसार्दै लिएर हिँडिन्छ त्यसलाई नै के भन्छ, सफलिङ भनेर भनिन्छ। त्यस्तै गरेर नम्बर बीमा हेर्नुहोस् त, drawing picture or patterns while thinking about something else. केही चिजको बारेमा यसो सोच्ने बित्तिकै यदि केही लेख्नुहुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ भने त्यसलाई चाहिँ हामीले डुडलिङ भनेर भन्छौँ। डुडलिङ भनेको जथाभावी चित्र अथवा आकृति कोर्ने हो। Drawing picture or patterns while thinking about something else भनेको त्यो। त्यस्तै गरेर अर्को सीमा हेर्नुहोस्, a piece of flat metal with writing on it भनेको छ। लेख्नको लागि एउटा प्रयोग गरिने चाहिँ एउटा चाहिँ जुन चाहिँ मेटल हुन्छ त्यसलाई चाहिँ यो प्लाक भनेर भन्छ। प्लाक भनेको चाहिँ साइनबोर्ड अथवा यो चिन्हपट भन्छ, त्यसलाई भनेको, त्यसैले प्लाक हुन्छ त्यसको मिनिङ चाहिँ। त्यस्तै गरेर a general rule intend to regulate behaviour or thought भनेर सोधेको छ। त्यो भनेको चाहिँ सिद्धान्त अथवा नियम भन्नु पर्यो। तपाईँले जेनरल रुल भनेको छ नि त, सबैलाई लागु हुने रुल, त्यसो भएको हुनाले यसलाई चाहिँ प्रिसिप्ट भनेर भन्नुपर्ने भयो तपाईँहरूले, सिद्धान्त अथवा नियम प्रिसिप्ट। त्यस्तै गरेर move or go in a furtive or stealthily way भनेको चाहिँ यो अलिकति चुपचाप हिँड्ने अथवा लुकीछिपी जानु भनेको यसको अर्थ। त्यसले गर्दा तपाईँले स्निक भन्ने वर्ड चाहिँ युज गर्नुपर्छ। त्यसो भएको हुनाले यो पाँचवटा वर्डहरू तपाईँहरूले राम्रोसँग जान्नुहोला भाइ बहिनीहरू। तपाईँहरूलाई चाहिँ यो जुन भोकाबुलरी आइटम छ यसमा असाध्यै सजिलो हुन्छ। यसलाई कापीमा लेखेर अहिलेबाट नै प्र्याक्टिस गर्नुहुन म अनुरोध गर्दछु। त्यसपछि भाइ बहिनीहरू, consult your dictionary and define the following thinking skills भन्ने छ बी नम्बरमा। हेर्नुहोस् त्यसपछिकोमा बी नम्बरमा तपाईँहरूको चाहिँ पाँचवटा वर्डहरू दिएको छ। यसको मिनिङ डिफिनेसन पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। कन्भर्जेन्ट थिङ्किङ अनि डाइभर्जेन्ट थिङ्किङ, क्रिटिकल थिङ्किङ र क्रिएटिभ थिङ्किङ हो। यसको डिफिनेसनहरू तपाईँहरूले जान्नुभयो भने तपाईँहरूको इङ्ग्लिस पनि राम्रो हुन्छ, तपाईँहरूलाई जुन भोकाबुलरी आइटममा पनि सजिलो हुन्छ। र मैले यसलाई नेपालीमा पनि राखिदिएको छु तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् भन्ने उद्देश्यले। त्यसैले यो कन्भर्जेन्ट थिङ्किङ भनेको के हो त, त्यसको डिफाइन गर्नुहोस् भनेको छ। यतिखेर चाहिँ तपाईँहरू the process of bringing thoughts together to find one correct solution to a problem, कुनै पनि समस्याको सोल्युसनलाई तपाईँहरूले पत्ता लगाउने, एकै ठाउँमा आएर पत्ता लगाउने जुन सोचाइ हुन्छ।
सोच्ने खालको एउटा प्रक्रिया, त्यो चाहिँ के हो त भन्दा कन्भर्जेन्ट थिङ्किङ हो, जसलाई हामी सङ्केन्द्रित सोच भनेर भन्छौँ। सबैको एकै ठाउँमा ल्याएर गरिने सोच हो भनेर हामी बुझ्नुपर्छ। त्यस्तै गरेर भाइ बहिनीहरू नम्बर बीमा छ डाइभर्जेन्ट थिङ्किङ भनेको छ। यो डाइभर्जेन्ट भन्ने बित्तिकै यो विस्तारित रूप हो अथवा त्यसलाई विस्तारित सोच भनेर बुझ्नुपर्छ। र जस्तै मैले यहाँ तल्लोपट्टि डिफिनेसन राखिदिएको छु, the ability to generate creative idea by exploring many possible solution हो। विस्तारित रूप भनेको त्यसका धेरै सोल्युसनहरू राखेर त्यसको बारेमा अन्वेषण गरेर त्यसलाई क्रिएटिभ आइडियाहरू जेनेरेट गर्ने जुन एउटा चाहिँ एबिलिटी छ त्यो भनेको के हो त भन्नु होला भन्दा डाइभर्जेन्ट थिङ्किङ हो भनेर बुझ्नु होला। त्यस्तै गरेर तपाईँहरूको सीमा क्रिटिकल थिङ्किङ भन्ने हुन्छ। हेर्नुहोस्, एउटा समालोचनात्मक सोच भनेर मैले त्यहाँ नेपालीमा राखिदिएको छु। क्रिटिकल एकदम तपाईँहरूले सोच्ने। The objective analysis and evaluate of an AI issue to form a reasoned judgment भनेको त्यो भनेर हेर्नुहोस् त, कुनै पनि चिजको तपाईँले विश्लेषण गर्नुहुन्छ, त्यसको इभ्यालुएसन मूल्याङ्कन गर्नुहुन्छ त्यो मुद्दाको, र त्यसबाट तपाईँले एउटा रिजनेबल चाहिँ एउटा जजमेन्ट बनाउने एउटा चाहिँ उद्देश्य जुन हुन्छ त्यो भनेको एउटा क्रिटिकल थिङ्किङ हो भनेर तपाईँहरूले यसरी बुझ्दाखेरि राम्रो हुन्छ। त्यस्तै क्रिएटिभ भन्ने हुन्छ। फेरि क्रिएटिभ थिङ्किङ भनेको त सिर्जनात्मक सोच हो, त्यो तपाईँले बुझिहाल्नुहुन्छ। The ability to think in new and original ways to solve problem or generate ideas. Creative भनेको सृजनात्मक भनेको तपाईँले एकदम नयाँ किसिमले कुनै पनि चिजलाई सोच्नुहुन्छ भने त्यो चाहिँ के हो त क्रिएटिभ थिङ्किङ हो भनेर तपाईँले यसरी यो वर्डहरू बुझ्नुभयो भने भोकाबुलरी आइटममा राम्रो हुन्छ। त्यसो भएको हुनाले भाइ बहिनीहरू कक्षा 12 मा पढ्दै हुनुहुन्छ भने तपाईँहरूले असाध्यै राम्रोसँग यस्ता चिजहरू अहिलेबाट नै बुझ्दै बुझ्दै जानुभयो भने परीक्षा असाध्यै राम्रो हुन्छ। तपाईँहरूले रिजल्टमा पनि सुनिरहनु भएको छ, इङ्ग्लिसकै प्रब्लम अत्यधिक बढी देखिएको छ। त्यसले गर्दा मैले यो भिडियोको मार्फतबाट तपाईँहरूले हेरेर 1% मात्रै मैले चाहिँ यो जुन रिजल्टलाई उकास्न सकेँ भने म सम्झिनेछु मेरो यो प्रयास चाहिँ राम्रो भयो। यो तपाईँहरूको ग्रामर फङ्सनमा छ। Rewrite the following sentence adding appropriate question tags भनेको छ। 5 मा हेर्नु होला, पेज नम्बर 5-6 मा छ यो। अब यो कसरी गर्ने, मैले यसको बारेमा क्वेसन ट्यागको बारेमा सबै रुलहरू मैले यहाँभन्दा अगाडिका भिडियोहरूमा हालिसकेको छु। तपाईँहरूले स्क्रल गरेर तपाईँहरूले त्यहाँबाट चाहिँ यो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसन ट्यागसँग सम्बन्धित मैले धेरै रुलहरू बनाएर त्यसका चाहिँ तपाईँहरूलाई एक्जाम्पलहरू पनि दिएर मैले बुझाउने प्रयास गरेको छु। त्यहाँबाट सबै हेर्नुभयो भने तपाईँ छर्लङ्ग हुनुहुनेछ रुलको बारेमा। र मैले यो चाहिँ बुकको टेक्स्ट बुकको एक्सर्साइज गरिदिएको हो यो। Jill does not know Anna भनेर सोधेको छ। यो डज not हुने बित्तिकै नेगेटिभ भयो, त्यसैले त यसको ट्याग क्वेसन बनाउँदा डज he भनेर गर्नुपर्ने भयो। त्यस्तै I am very patient भनेर सोधेको छ। I'm आयो भने आरन्ट I गर्ने हो, I'm not आयो भने एमआई गर्ने हो, त्यसैले यसमा आरन्ट I गर्नुपर्ने हुन्छ। They apostrophe never met me before भनेको छ। अपोस्ट्रोफी डी भन्दा पछाडि भर्ब थर्ड आयो भने ह्याड हुन्छ, त्यसैले यसमा गर्नुपर्ने ह्याडन्ट हो, तर त्यहाँ नेभर भनेर नेगेटिभ भएको हुनाले तपाईँले ह्याड they गर्नुपर्ने हुन्छ। लिसन केयरफुल्ली भनेर सोधेको छ। यो चाहिँ भबबाट सुरु भएको सेन्टेन्स हो र यदि भबबाट सुरु भएको सेन्टेन्स छ भने त्यसको ट्याग क्वेसन बनाउँदा will you हुन्छ, त्यसैले आन्सर यसमा will you भनेर लेख्नुपर्छ। त्यस्तै let's have a break भनेर सोधेको छ। अब लेट्स आउनु बित्तिकै जहिले पनि ट्याग क्वेसनमा स्याल we हुन्छ, लेट मात्रै आउँदाखेरि will you हुन्छ, लेट्स आउँदा स्याल we हुन्छ है, ख्याल गर्नु होला। त्यसैले let us invite them भन्दा will you गर्नु होला। Hari used to live in France as a boy भनेको छ। युज त्यसलाई तपाईँले भर्ब टु मान्नुहोस्, त्यसैले डिडन्ट he भयो। त्यस्तै you apostrophe D better not take a hard drink भनेर सोधेको छ। त्यहाँ चाहिँ नट आएको भएर नेगेटिभ भयो, अपोस्ट्रोफी डी भन्दा पछाडि बेटर छ, त्यसैले ह्याड you भनेर गर्नु होला। सिप it grass भन्यो भने डन्ट भयो, किनभने भवन आयो भने डन्ट गर्ने हो, डन्ट भयो। अनि सिप सधैँभरि प्लुरल हुन्छ, त्यसैले don't they भयो। Mister Pandey can speak 9 language भनेर सोधेको छ। अब क्यान त एक्जुलरी भर्ब भयो, त्यसैले यसको कान्ट गर्नु होला। मिस्टर पाण्डे भने चाहिँ he गर्नु होला, कान्ट he भयो। She apostrophe S finished her classes भनेर सोध्यो। अपोस्ट्रोफी यास भन्दा पछाडि भर्ब थर्ड देख्नु भएको छ। यदि भर्ब थर्ड भयो भने त्यो अपोस्ट्रोफी यासको अर्थ ह्याज हुन्छ, त्यसैले ह्याजन्ट सी गर्नु होला। She barely manage to reach the goal भनेर सोधेको छ। यतिखेर बियरली नेगेटिभ वर्ड हो, त्यसैले did C गर्नु होला। Don't let him swim in that pond भनेर सोधेको छ। यो चाहिँ भर्बबाट सुरु भयो, त्यसैले will you गर्नु होला। There are lots of people here भनेको छ, आर आयो भने आरन्ट there भनेर गर्नु होला, दियरको दियरै हुन्छ।
त यसरी तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। गरेर तपाईँहरूको the following situation, एउटा सिचुएसन क्रिएट गरिदिएको छ र त्यहाँबाट तपाईँले सिचुएसन बनाएर त्यसको चाहिँ क्वेसन ट्याग बनाउनुपर्छ। मैले त्यसको आन्सर तलपट्टि देखाइदिएको छु, स्क्रिन अनुसार हेर्नुहोस्। The sky is full of cloud, you can see lightning and hear thundering, it is going to rain soon भनेको छ। यसको ट्याग क्वेसन बनाउँदा इजन्ट it भयो। हेर्नुहोस्, मैले हरियोले चाहिँ तपाईँलाई देखाइदिएको छु। You want to pay the taxi fare but you are short by 100 rupees. Shyam, you भनेर सोधेको छ। त्यो प्रसङ्गमा हेर्नुहोस् त, you don't have 100 rupees भनेर चाहिँ तपाईँले क्वेसन बनाउनु पर्यो। त्यसको ट्याग क्वेसन बनाउँदा do you भनेर गर्नु पर्यो। त्यस्तै you have met a stranger at a party and you want to have a chat with him. कसैलाई बोलाउनु भयो, उसँग चाहिँ तपाईँले कुरा गर्न चाहनुभयो भनेपछि उसलाई मैले कहिले भेटेको छैन त्यो स्ट्रेन्जरलाई भनेर त तपाईँले त्यो प्रसङ्ग मिलाउनु पर्यो नि सिचुएसन। त्यसैले we haven't met before, मैले उसलाई भेटेको छैन। अनि त्यसको ट्याग क्वेसन बनाउँदा यो नेगेटिभ भएको हुनाले have we गर्नु पर्यो, हामीले भेटेका छौँ भनेको हो नि त, त्यसरी मिलाउनु पर्यो। त्यस्तै नम्बर डीमा हेर्नुहोस्, you came out of the film hall with your friend भनेको छ। You enjoyed the film भनेर सोधेको छ। The film, अब तपाईँले चाहिँ यो फिल्म हेरेर एकदम मजा लाग्यो होला भन्दाखेरि त्यो फिल्म चाहिँ साँच्चै राम्रो थियो, थिएन त भन्नु पऱ्यो नि त। त्यसैले the film was really good, किनभने प्रसङ्ग पास्टको छ। The film was really good भनिसकेपछि वाजन्ट it भनेर गर्नु पर्यो। त्यस्तै गरेर you and your friend listen to a comedian on the stage and felt spellbound by his or her performance भनेर तपाईँहरू त छक्क पर्नुभयो नि त त्यो कमेडियनको ऊ देख्दाखेरि। अब भनेपछि त के भयो त भन्दा he gave an excellent भनेको छ। उसले चाहिँ के दियो त तपाईँहरूलाई भन्दा पर्फर्मेन्स दियो नि त कमेडियनले। अनि डिडन्ट he, उसले दिएन त भनेको। यसरी चाहिँ तपाईँहरूले करेक्सन गर्नुपर्ने हुन्छ। यिनीहरू अर्को छ एफ नम्बरमा हेर्नुहोस्, you think your friend's father has arrived from the US but you are not sure. तपाईँको चाहिँ बुवा चाहिँ अब इन्डिया के अरे यो अमेरिकाबाट आउनुभएको छ, तर तपाईँ निश्चित हुनुहुन्न भने के भन्नु पर्यो? Your father has arrived from the US, युएसबाट तपाईँको बाबा आउनुभएको छ, आउनुभएको छैन त भन्दाखेरि चाहिँ ह्याजन्ट he भन्नु पर्यो। त्यस्तै you think Susan will join the new job tomorrow but you are not sure भनेपछि Susan will join the new job tomorrow, भोलि चाहिँ उसले भेट्नेछ, अनि भेट्ने छैन त भन्दाखेरि विल आयो भने वान्ट गर्नु पर्यो, नेगेटिभ बनाउनु पर्यो, किनभने त्यो स्टेटमेन्ट पोजिटिभ भयो नि त, त्यसले गर्दा तपाईँहरूले नेगेटिभ बनाएर लेख्नुपर्छ। त्यसैले वान सी भन्नु पर्यो। त्यस्तै नम्बर याचमा छ, your friend's hair looks too short, you have cut भनेको छ। You have got your hair cut very short भन्नु पर्यो नि तपाईँहरूले चाहिँ। अनि त्यसपछि त्यसको आन्सर चाहिँ ह्याभन्ट you भनेर तपाईँहरूले बनाउनु पर्यो। त्यस्तै नम्बर आईमा हेर्नुहोस् त, you want to go for a picnic with your friends in class भनेको छ। त्यसैले लेट्स भनेको छ नि त, अब जाउँ भन्नु पर्यो नि त। Let's go for a picnic भनेपछि लेट्स आउँदा ट्याग क्वेसन बनाउँदा स्याल we भनेर यसरी कन्भर्सेसन सिचुएसन बनाउनु पर्यो। अनि त्यसको चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो। त्यस्तै गरेर तपाईँहरूको याच नम्बरमा you want permission from your father to go for a walk भनेर सोधेको छ। अब पर्मिसन लिनु पर्यो, let me go भन्नु पर्यो नि त तपाईँहरूले। Let me go for a walk भन्दाखेरि will you भनेर गर्न पर्यो। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरूले करेक्सन गर्ने हो। यसलाई राम्रोसँग स्क्रिनमा पनि हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। तपाईँहरूको क्वेसन ट्याग चाहिँ मैले यो क्लास 12 को अस्मिताको ओल्ड is गोल्डबाट कस्तो क्वेसन आएको रहेछ त क्वेसन ट्यागमा भनेर त्यहाँबाट हेरेर मैले त्यो क्वेसनहरू पनि तपाईँहरूलाई यहाँ देखाइदिएको छु, तपाईँहरूको सजिलोको लागि हो। Rewrite the following sentences instructed with the brackets भन्ने क्वेसन सोधेको रहेछ। 2080 यो गण्डकीमै सोधेको रहेछ, सेट एमा क्वेसन नम्बर 7 मा आएको क्वेसन हो यो। सी is honest भनेर सोधेको छ। अब अनेस्ट आउने बित्तिकै तपाईँहरूले इजन्ट सी भनेर गर्नु पर्यो, इज आउँदाखेरि इजन्ट सी भनेर करेक्सन गर्नु पर्यो। त्यस्तै अर्को त 79 मा आएको रहेछ क्वेसन नम्बर 7 मा we are certain भनेर सोधेको रहेछ। यो चाहिँ एप्रोप्रिएट ट्याग भनेर चाहिँ यसरी सोधेको रहेछ। आर आयो भने आरन्ट we भनेर तपाईँहरूले गर्नुपर्छ। त्यस्तै गरेर नम्बर सीमा हेर्नुहोस् त, सुलोचना इजन्ट here भनेर त्यहाँ क्वेसन आएको छ। Add appropriate tag to the following sentence भनेर सोधेको छ। त्यतिखेर इजन्ट आएको हुनाले तपाईँले is C भनेर गर्नु पर्यो। I am a regular student भनेर सोधेको छ। त्यतिखेर चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दा आइएम आएको हुनाले आरन्ट I भन्नु पर्यो। त्यस्तै she has book ticket for theatre भनेर सोधेको छ। बुक भर्ब थ्री भएको हुनाले एक्जुलरी भयो हेज, त्यसैले हेजन्ट सी भनेर गर्नु होला। They had a big project to execute भनेर सोधेको छ। ह्याडभन्दा पछाडिपट्टि हेर्नुहोस् त, बिग प्रोजेक्ट भनेको छ, अब्जेक्ट छ। अब्जेक्ट आउने बित्तिकै यो ह्याड भनेको मेन भर्ब मान्नु होला र यो भर्ब टू मान्नु होला। त्यसैले यसमा चाहिँ यसको ट्याग क्वेसन बनाउँदा तपाईँहरूले डिडन्ट they भनेर गर्नुपर्छ। Watching my video, have a good day. तपाईँहरूलाई यो हेरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म क्रमशः ग्रामरका सिरिजहरू unit 1, unit 2, unit 3 गर्दै म क्रमशः गइरहेको छु र मैले आज चाहिँ युनिट 1सँग रिलेटेड भोकाबुलरी र मैले ग्रामरका आइटमहरू राखिदिएको छु र म फेरि अर्को भिडियोमा तपाईँहरूलाई युनिट 2 को राख्दैछु। त्यसो भएको हुनाले यो तपाईँहरूको विशुद्ध तपाईँहरूको च्यानल हो। तपाईँहरूलाई माया गरेर तपाईँहरूकै इङ्ग्लिसको इम्प्रुभ गर्नको लागि, सजिलो बनाउनको लागि बनाइदिएको च्यानल भएको हुनाले यसलाई सधैँ माया गर्न नबिर्सिनु होला। Please don't forget to like, comment, share and subscribe. र यदि तपाईँहरूलाई केही सोध्नु छ भने प्लिज कमेन्टमा सोध्नु होला। म तपाईँहरूको लागि जतिखेर पनि खडा हुनेछु, जतिखेर पनि तपाईँहरूको कमेन्ट अनुसारको चाहिँ मैले भिडियोहरू अपलोड गरिदिनेछु भन्दै म आजलाई म रमेश राज भण्डारी यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।